रवि लामिछानेलाई पोखरामा पोखराका जनताहरूले भव्य स्वागत गरिरहेका छन्। यो दृश्य तपाईँले यति बेला देख्न सक्नुहुनेछ। तपाईँले यो भिडमा जति पनि अनुहार देखिरहनु भएको छ ती सबैको अनुहारमा यो देशलाई चाहिएको परिवर्तनको आशा झल्किएको महसुस गर्न सक्नुहुन्छ र धेरै आमा बुबा दाजुभाइहरू आफ्नो भावी सन्ततिको लागि रवि लामिछानेप्रति आफ्नो आशा व्यक्त गर्नको लागि यो भिड यहाँ आइरहेको, यो भिडको बिचबाट आवाजहरू निस्किरहेका छन्। यति बेला यो भिड तपाईँले पोखरा सुरु हुने बित्तिकै आउने लेखनाथ तालचोकमा भएको भिड देख्न सक्नुहुनेछ र यो लगत्तै यो दोस्रो भिड तपाईँले देख्न सक्नुहुन्छ, यो पोखराको पृथ्वी चोकमा रहेको भिड हो, जहाँ रवि लामिछाने समर्थकहरू अझै भनौँ पोखरेली जनताहरूको समग्र परिवर्तनको आशाको भिडको रूपमा यो भिडलाई नियालिरहेका छन् यहाँका जनताहरूले। र यो भिडमा तपाईँले रासोपाका क्षेत्र नम्बर 2 का उम्मेदवार उत्तम पौडेललाई पनि देख्न सक्नुहुन्छ। रवि लामिछाने सँगै परिवर्तनको लडाइँमा उत्तम पौडेलले पनि कास्की क्षेत्र नम्बर 2 बाट आफ्नो जिम्मेवारी वहन गर्दै यहाँसम्म उनी आइपुगेका छन् र यति बेला तपाईँले रवि लामिछाने सँगसँगै उत्तम पौडेललाई पनि यो भिडमा देख्न सक्नुहुनेछ।
कृपया थोरै ग्याप राखिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु र अगाडि स्पिकरबाट बागलुङ जिल्ला सचिव बबिन नेपाललाई म आग्रह गर्न चाहन्छु, अगाडिपट्टि स्पिकरबाट मान्छेहरूलाई थोरै व्यवस्थित गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। थोरै आग्रह गर्न चाहे, यो ठाउँ खाली गरिदिनु होला, कृपया गाडीलाई अगाडि बढ्नलाई खाली गराइदिनु होला, थोरै थोरै ब्याक गरिदिनु होला। यहाँहरू सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु, कृपया थोरै खाली गरिदिनु होला।